नेपाली कंग्रेस बराह क्षेत्र नगर कार्य समितिले नववर्ष 2082 सालको शुभकामना आदान प्रदान तथा स्वतन्त्र विद्यार्थी युनियन सोभियोको निर्वाचनमा नेपाल विद्यार्थी संघको तर्फबाट निर्वाचित पदाधिकारी र हिजो सम्पन्न पाँचौं नगर अधिवेशनबाट निर्वाचित नेपाल तरुण दल बराह क्षेत्र नगर कार्य समितिका पदाधिकारीहरूलाई सम्मान कार्यक्रम आयोजना गरेको छ। नेपाल आज चकरघट्टी स्थित दुर्गाकाली मन्दिरको सभा हलमा नेपाली कंग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य माननीय ज्ञानेन्द्र बहादुर कार्कीको प्रमुख आतिथ्यमा उक्त कार्यक्रम सम्पन्न भएको हो। गत चैत्र 5 गते सम्पन्न भएको स्वतन्त्र विद्यार्थी युनियन स्वविको निर्वाचनमा सप्तकोशी बहुमुखी क्याम्पसमा नेपाल विद्यार्थी संघको प्यानल नै विजयी भएको थियो। कार्यक्रममा स्वतन्त्र विद्यार्थी युनियन सप्तकोशी बहुमुखी क्याम्पसको अध्यक्षमा निर्वाचित विज्ञान सभा लिम्बू, उपसभापति आशुतोष पौडेल, सचिव इन्जु भट्टराई, सहायक सचिव असम दाहाल, कोषाध्यक्ष टिक बहादुर चुवान छेत्री, त्यस्तै सदस्यहरू मनिषा थापा, साहिद चुरोटे, भीम बहादुर भण्डारी, मनोज निरोला, अस्मिता श्रेष्ठ, भारती कार्की र स्नेहा राणालाई सफल कार्यकालसँगै राजनीतिक तथा शैक्षिक प्रगतिको शुभकामनासहित सम्मान गरियो। त्यस्तै नेपाली कंग्रेसको प्रमुख तथा सशक्त भातृ संस्था नेपाल तरुण दलको बराह क्षेत्र नगर समितिको अध्यक्षमा मणिराज राई, उपाध्यक्षमा दिनेश राई, फाइटर राई, सुमन कार्की, सचिवमा रमेश कुमार कार्की, असीम राई र समितिको सहसचिवमा मनिषा कटवाल, विकास सुवेदी र कोषाध्यक्षमा सञ्जय तामाङ सहित 23 सदस्यीय नगर समिति निर्विरोध चयन भएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि नेपाली कंग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले आग्रह गर्दै भने प्राविधिक शिक्षा, वातावरण परिवर्तन लगायतको विषयमा कार्यक्रम गर्न नवनिर्वाचित स्वतन्त्र विद्यार्थी युनियनका पदाधिकारी र विद्यार्थीहरूलाई मेरो आग्रह छ, प्रविधि, मैत्री तथा व्यावहारिक शिक्षातर्फ विद्यार्थीहरूलाई आकर्षण गराउनुपर्छ। समस्त विद्यार्थीवर्ग तपाईहरू आफ्नो लक्ष्यतर्फ केन्द्रित हुनुहोस् र आफ्नो विषयमा उत्कृष्ट भएर अगाडि बढ्नुहोस्, यो मेरो अनुरोध छ।
त्यो बेलाको विद्यार्थीको भूमिका र अहिलेको विद्यार्थीको भूमिका फरक छ। हिजोको दिनमा हामीले लोकतन्त्रका निमित्त आफ्नो जीवनको प्रवाह नगरिकन लोकतन्त्र स्थापना भएपछि समग्र मुलुकको विकास हुन्छ भनेर हामी लागेका थियौँ। तर आज हिजोको जस्तो तपाईँले सङ्घर्ष गर्नु पर्दैन। आज तपाईँले एउटा सानो मोबाइलमा बसेर विश्व कता गइराखेको छ तपाईँले निहाल्न सक्नुहुन्छ र त्यस संसारको नागरिक आफूलाई बनाउनका निमित्त, त्यस संसारको जमात आफूलाई तयार गर्नका निमित्त तपाईँहरू प्रयत्नशील रहनुहोस्, त्यो म तपाईँलाई शुभकामना दिन चाहन्छु। अहिले हाम्रो मुलुकको जनसाङ्ख्यिक लाभ भन्छ, अहिले युवाहरूको सङ्ख्या धेरै ठुलो युवाहरूको सङ्ख्या छ। युवाहरू भनेको समाजको ऊर्जाशील शक्ति हो र यो ऊर्जाशील शक्तिलाई हामीले नेपालको समृद्धिमा यसलाई रूपान्तरण गर्नुपर्दछ। यो मुलुक हामी सबै मिलेर अगाडि बढ्यौँ भनेदेखि 10 वर्षमा यो मुलुकलाई हामी एसियाको
थापा, कोशी प्रदेश सभा सदस्य ममता तामाङ र इसराइल मन्सुरी महासमिति सदस्य जगत बहादुर कार्की, ओम कोइराला, महाधिवेशन प्रतिनिधि बाबुराम विष्ट तथा नेपाली कंग्रेसका नेताहरूको आतिथ्यता रहेको थियो।